दर्शकवृन्द नमस्कार। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच मंगलबार साँझ करिब 1 घण्टा भेटवार्ता भएको छ। राष्ट्रपति भण्डारीलाई भेट्न प्रधानमन्त्री ओली मंगलबार साँझ 7:30 बजेतिर शीतल निवास पुगेका थिए। शीतल निवास स्रोतका अनुसार राष्ट्रपति भण्डारी र प्रधानमन्त्री बीच 1 घण्टा छलफल भएको थियो। त्यसपछि उहाँ प्रधानमन्त्री फर्किनुभयो। स्रोतले भन्यो, छलफलको विषय हामीलाई जानकारी भएन। संविधान त आगामी आर्थिक वर्षको बजेट ल्याउने बेला भइसक्दा पनि सरकारले संसद अधिवेशन बोलाउन सिफारिस गरेको छैन। सरकारमाथि स्वास्थ्य सङ्कटकाल लगाउने दबाव पनि बढेको छ। यता फुटको सङ्घारमा पुगेको भनिएको जनता समाजवादी पार्टीले एकाएक युटर्न लिएपछि प्रधानमन्त्री केपी शर्मा ओली विद्यादेवी भण्डारी कहाँ पुगेको बताइन्छ। औपचारिक रूपमा फुटको घोषणा हुन मात्रै बाँकी रहेको भनिएको अवस्थामा जसपाका नेताबीच एकाएक सहमति बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने कि राख्ने भन्ने विवादमा जसपा फुटको डिलमा पुगेको थियो। जसपा भित्रको पूर्व राजपा पक्ष प्रधानमन्त्री ओलीको पक्षमा छ भने पूर्व समाजवादी पार्टी ओलीको विपक्षमा छ। पूर्व राजपा पक्षको नेतृत्व अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोले गर्दै आएका छन् भने पूर्व समाजवादी पक्षको नेतृत्व अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले गरिरहेका छन्। तर मंगलबार ठाकुर र यादव बीच वार्ता भएर सहमति जुटेपछि जसपाको फुट तत्कालका लागि नाटकीय रूपमा टरेको छ। अध्यक्ष द्वय ठाकुर र यादव बीच ओली नेतृत्वको सरकारमा सहभागी नहुने र प्रतिपक्षमा नै रही आफ्नो भूमिका निर्वाह गर्ने सहमति भएको छ। गत वैशाख 27 गते प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिने बेलामा ठाकुर पक्षका सांसद तटस्थ बसेका थिए भने यादव पक्षका सांसदले विपक्षमा मतदान गरेका थिए। ठाकुर र यादव बीच वार्ता भएर सहमति जुटेपछि दुवैको हस्ताक्षरसहित विज्ञप्ति जारी गरिएको छ। दुई अध्यक्षबीच ओली नेतृत्वको सरकारमा सहभागी नहुने बरु आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने सहमति भएको हो। जसपा सरकारमा सहभागी हुने हो कि नहुने हो भन्ने जस्ता विभिन्न अड्कलबाजी भइरहेका बेला दुई अध्यक्षबीच तत्काल सहमति भई सरकारमा सहभागी नहुने सहमति बनेको हो। जारी विज्ञप्तिमा पार्टी विपक्षमा नै रही आफ्नो भूमिका निर्वाह गर्ने उल्लेख गरिएको छ। जसपाको यो निर्णयसँगै अब प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत नपाउने सम्भावना बढेको छ। अब के होला त? प्रधानमन्त्री ओलीले 27 वैशाखमा प्रतिनिधि सभामा विश्वासको मतका लागि प्रस्ताव राखेका थिए, तर उनले विश्वासको मत पाउन सकेनन्। ओलीले एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदबाटै मत पाएनन्। ओलीले जम्मा 93 मत मात्रै पाएका थिए भने विपक्षमा 114 मत खसेको थियो। ओलीले संसदबाट विश्वासको मत नपाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले गठबन्धन सरकार निर्माणका लागि 3 दिनको समय दिएकी थिइन्। तर काङ्ग्रेस, माओवादी र जसपाको उपेन्द्र पक्ष एकातिर हुँदा ओलीको विकल्पमा गठबन्धन सरकार बन्न सकेन, किनकि ठाकुर पक्षका सांसदले कतैतिर पनि मत नदिने भनेपछि गठबन्धन सरकार बन्ने बाटो बन्द भयो। ओलीले अहिले संसदमा सबैभन्दा ठूलो पार्टीको संसदीय दलको नेताको हैसियतमा नेकपा एमालेको अल्पमतको सरकार चलाइरहेका छन्। उनले 30 दिनभित्र सदनबाट विश्वासको मत लिनुपर्ने हुन्छ। ओली वैशाख 30 गते अल्पमतको सरकारका प्रधानमन्त्री बनेका हुन्। जसपाले सरकारमा सहभागी नहुने बताएसँगै ओलीले विश्वासको मतका लागि कि त नेपाली काङ्ग्रेस कि त माओवादीको सहयोग लिनुपर्ने हुन्छ। यो सम्भावना निकै कमजोर बनेको छ, किनकि काङ्ग्रेस र माओवादी ओलीको विपक्षमा छन्। ओली अहिले नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्री भएका छन्। उनले 30 दिनभित्र संसदबाट विश्वासको मत नपाए स्वत राजीनामा दिनुपर्नेछ। जसपाका नेता गंगा नारायण श्रेष्ठ दुई अध्यक्ष बीचको सहमति निकै सकारात्मक रहेको बताउँछन्। यो सहमतिले ओलीको नेतृत्वको सरकारमा सहभागी नहुने भन्ने स्पष्ट पारेको श्रेष्ठको भनाइ छ। आफ्नै नेतृत्वमा सरकार बनाउने हाम्रो पहल हुन्छ, अब अरू निर्णय कार्यकारिणी समितिको बैठकले गर्छ, श्रेष्ठ भन्छन्। प्रधानमन्त्री ओलीले अब विश्वासको मत पाएनन् भने संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रतिनिधि सभाको कुनै पनि सदस्यले संसदमा बहुमत सदस्य आफ्नो पक्षमा रहेका र विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्ने भन्ने संवैधानिक व्यवस्था छ। जसपाको निर्णयले प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिनका लागि धक्का लागेको छ। यस्तै ओलीलाई संसदमा विश्वासको मतका लागि 136 सांसदको समर्थन चाहिन्छ, तर ओलीको पार्टी एमालेसँग 121 जना मात्रै सांसद छन्। ठाकुर र यादव बीच सहमति नभएको भए प्रधानमन्त्री ओलीलाई ठाकुर पक्षका 15 सांसदको मत आउँछ र विश्वासको मत प्राप्त हुन्छ भन्ने आश थियो। तर सिङ्गो जसपाले नै ओली सरकारमा सहभागी नबन्ने बताएपछि ओलीलाई सङ्कट आइलागेको एक राजनीतिक विश्लेषक बताउँछन्। यसअघि जनता समाजवादी पार्टी तत्काल सरकारमा नजाने तर आफ्नो नेतृत्वमा सरकार बन्ने अवसर आएमा सरकार गठनमा अघि सर्ने भएको बताइएको थियो। जसपाका अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले मंगलबार संयुक्त विज्ञप्ति जारी गर्दै राष्ट्रिय सहमतिको वा आफ्नो नेतृत्वमा सरकार बन्ने अवसर आएमा सरकार गठनमा अघि सर्ने जनाएका छन्।
8 बुँदामा विज्ञप्ति जारी गर्दै उनीहरूले राष्ट्रिय सहमति वा आफ्नै पार्टीको नेतृत्वमा सरकार बन्ने अवसर प्राप्त हुन सक्ने अवस्था आएमा मात्र सरकार गठनमा अगाडि बढ्ने प्रश्न पारेका हुन्। तत्काल जसपा सरकारमा नजाने तर आफ्नै नेतृत्वमा सरकार बन्ने अवस्था आएमा वा राष्ट्रिय सहमतिको सरकार बन्ने अवस्थामा भने सहभागी हुने वक्तव्यमा उल्लेख गरेका छन्। उनीहरूले पार्टी एकतालाई अझ सुदृढ गरी बलियो बनाउनका लागि नेतृत्व र पार्टी सदस्यहरू एकजुट हुने पनि बताएका छन्। जसपाको कार्यकारिणी समितिको बैठक जेठ 8 र 9 गते बोलाउन ठाकुर र यादव सहमत भएका छन्। यता एमालेको आन्तरिक विवाद समाधानका लागि बनेको कार्यदलले चाँडै नै काम सिध्याउनु पर्ने भए पनि एउटा पनि बैठक बस्न सकेको छैन। कार्यदल गठन भएको दोस्रो दिन सोमबार बैठक बस्ने भनिए पनि प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल काठमाडौँ बाहिर रहेका कारण बस्न सकेको थिएन। वरिष्ठ नेता माधव कुमार नेपालले सो पार्टीको विवाद समाधानका लागि गठन गरिएको कार्यदललाई 3 दिनको समय दिएर सहमति खोज्न प्रस्ताव गरेका थिए। तर एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यदलको समय तोक्ने अधिकार सदस्यलाई दिने भनेपछि नेपालको प्रस्ताव अलपत्र परेको थियो। ओलीसँग आइतबार दिउँसो सिंहदरबारमा भएको वार्तापछि उनले सो प्रस्ताव गरेका थिए। कार्यदलको बैठक सोमबार नै राख्ने र बुधबारभित्र कार्यदलको प्रतिवेदन बुझाइसक्नुपर्ने भन्ने नेपालको प्रस्तावमा ओलीले कार्यदललाई जिम्मा दिनुपर्ने भन्दै पन्छिएका थिए। नेपालले राष्ट्रिय सभाको उपनिर्वाचन अघि नै विवाद समाधान गर्नुपर्ने चाहना राखेका थिए। तर प्रधानमन्त्री ओलीले भने कार्यदलले नै समय निर्धारण गर्नेछ, कार्यदललाई नै यसको अधिकार दिउँ भनेपछि नेपालले कुनै पनि धारणा राखेनन्। मैले 3 दिनको समय दिउँ भनेर प्रस्ताव गरेको छु, तर प्रधानमन्त्रीले कार्यदललाई दिउँ भन्नुभएको छ, बैठकपछि सञ्चारकर्मीलाई नेता नेपालले भनेका थिए। नेपाल पक्षको माग अनुसार 2075 जेठ 2 को पार्टी संगठन संरचनामा पुग्न प्रधानमन्त्री सैद्धान्तिक रूपमा सहमत भए पनि नेपाल पक्ष भने विवादमा विषय चाँडो टुङ्ग्याउन चाहन्छ। तर प्रधानमन्त्री ओली जेठ 6 र सरकारले विश्वासको मत लिएपछि मात्रै विवाद टुङ्ग्याउन चाहन्छन्। प्रधानमन्त्री ओलीले पटक पटक अल्मल्याउने काम गरेका कारण नेपालले चाँडो नै टुङ्ग्याउनु पर्ने प्रस्ताव राखेका हुन्। तर ओलीले राष्ट्रिय सभामा रामबहादुर थापा बादलको सुरक्षित अवतरण र सरकारमा विश्वासको मत सुरक्षित गरेपछि मात्रै कार्यदलको प्रतिवेदन तयार पार्ने र त्यसको कार्यान्वयन गर्ने तहमा पुगेका छन्। ओलीको यही मनसाय बुझेका नेपालले प्रधानमन्त्री ओलीसँग पार्टीभित्र देखिएको समस्या समाधान गर्नमा सहमति गरेर फर्केपछि आफू निकट केन्द्रीय नेताहरूसँग गरेको भर्चुअल संवादमा उनीहरूले राष्ट्रिय सभाको निर्वाचन अघि नै कार्यदलबाट पार्टी मिलाउनु पर्ने विषयमा निष्कर्ष दिनुपर्ने बताएका थिए। नेपाल आफ्नो समूहको दबावमा रहे पनि ओलीले भने कार्यदलको बैठक राख्न नै अलमल गरिरहेका छन्। विवाद समाधानका लागि प्रधानमन्त्री ओली र नेता नेपालतर्फका 5-5 जना नेताहरू राखेर 10 सदस्यीय कार्यदल गठन गरिएको छ। बिहिबार हुने बागमती प्रदेशको राष्ट्रिय सभाको उपनिर्वाचन पनि एउटा कारण हो। उपनिर्वाचनमा एमालेको आधिकारिक उम्मेद्वारको रूपमा पूर्व माओवादी नेता तथा गृहमन्त्री रामबहादुर थापा छन् भने नेपाल समूहका तर्फबाट सङ्घीयताविद डाक्टर खिमलाल देवकोटा उनीहरूसँगको प्रतिस्पर्धामा छन्। नेता नेपाल निकट रहेका देवकोटालाई नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र सहितको विपक्षी गठबन्धनले समर्थन गरेको छ। नेपाल पक्ष र ओलीबीच समझदारी हुनुअघि नेपाल समूह र अन्य विपक्षी दलहरूको साझा उम्मेद्वारको रूपमा देवकोटालाई अघि बढाएका थिए। तर ओली नेपालबीच समझदारी भएपछि देवकोटाको उम्मेदवारी अलपत्र परेको थियो। राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश सभा सदस्य र पालिकाका अध्यक्ष र उपाध्यक्षले मतदान गर्नेछन्। यता मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम र सतहमा आएका दृश्यले केही शङ्काहरू उब्जिएका छन्। विशेष गरी सत्तारूढ नेकपा तथा एमालेमा देखिएको विवाद र लिएको समाधानको बाटोले विभिन्न आशंकाहरू उब्जिएका हुन्। 2075 जेठ 3 एमाले र माओवादी केन्द्रबीच एकीकरण गरिएर नेपाल कम्युनिस्ट पार्टीको घोषणा गरिएको थियो। यसपछि एमाले र माओवादी केन्द्रका नेताहरू नेकपामा हुने नै भए। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पार्टी नेतृत्व सम्हाले। एकीकरणको सुरुवातमा राम्रै गरी नेकपा चलेको थियो। नेकपाले नेतृत्वको ओली सरकार पनि स्थिर थियो। तर ओली सरकारले जब 2 वर्ष पूरा गरेपछि नेकपामा विवाद देखिन थाल्यो। नेकपा ओली र प्रचण्ड नेपाल समूहमा विभाजित भयो। ओलीलाई सरकार र पार्टी दुवैबाट पदच्युत गर्न प्रचण्ड र नेपाल साम दाम दण्ड भेद सबै अपनाउन थाले। यसमा झलनाथ खनालसहित पूर्व एमालेका नेताहरूले पनि साथ दिए। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि प्रचण्ड नेपालले सडकबाटै आफूहरूको समूह नेकपाको आधिकारिक रहेको भन्दै ओलीलाई अध्यक्ष र पार्टीको साधारण सदस्यबाट समेत हटाएर आफूहरूलाई अध्यक्षसहितको पदाधिकारी घोषणा गर्न थाले। प्रदर्शन र सभा गरेका उनीहरूले ओलीमाथि गम्भीर आरोप लगाए। जवाफमा ओलीले पनि उनीहरूमाथि विभिन्न आक्षेप लगाए। नेकपामा आरोप प्रत्यारोपको खेल चलिरहँदा 23 फागुन 2077मा सर्वोच्च अदालतले ओली प्रचण्डको नेकपा खारेज गर्दै ऋषि कट्टेलको नेकपालाई आधिकारिकता दिएर एमाले र माओवादी केन्द्र बिउत्याए।
ओलीलाई सरकारबाट हटाउने खेलमा प्रचण्डलाई माधव नेपालले साथ दिइरहे। यतिसम्म कि आफ्नै पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन नेपाल समूहका सांसद बैठकमा सहभागी भएनन्।